सरकार
त्यति बेला तपाईँहरू भोट हाल्दाखेरि किन सजग गर्नु भएन के?
अरू आश के छ र लिग्नलाई नलिग्ने भने के आश? चारजना मान्छे जम्मा भयो नि त यहाँ, चारजनाले त अल्झ्यो नि त।
हजुर
तपाईँ न्युज बनाउन
अब जनताको लेभलबाट हामीले खबरदारी गर्छौँ, पत्रकारको लेभलबाट तपाईँहरूले खबरदारी गर्नुपर्छ।
सकिसक्यो, त्यसलाई के उद्धार कार्य भन्ने?
पत्रकार र पुलिसको कामै त्यही हो।
दर्शकबिन, नेपाल क्रसमा यहाँहरूलाई स्वागत छ। म सन्तोष तामाङ। आज हामी काठमाडौँ र धादिङको सिमानामा रहेको यो झ्याप्ले खोलामा जुन अस्ति रातिको पहिरोको कारणले गर्दा चारवटा गाडी यहाँ पुरिएको थियो र दुईवटा गाडी एकदमै सकुशल रहेको छ र दुई तिनवटा गाडी भने यहाँ पुरिएको छ। र अहिलेसम्म यहाँको जानकारी अनुसार, यहाँ हामीले प्राप्त गरेको जानकारी अनुसार 35वटा शव यहाँदेखि निकालिसकिएको छ। यहाँ अहिले नेपाल प्रहरी, नेपाल आर्मी, एपिएफको टोलीहरू उद्धार कार्यमा तैनात रहेको छ र यहाँको स्थानीय बासिन्दाहरू पनि 3 दिनदेखि बाटो जाम भएको हुनाले 3 दिनदेखि यहीँ हुनुहुन्छ र यहाँ 3 दिनदेखि आवत जावत टोटल्ली बन्द गरिएको छ र नाकाहरू सबै बन्द भएको छ।
लुट्या ठाउँमा, बिग्रिया ठाउँमा त्यो हुँदैन, भ्युज आउने ठाउँ जहाँनिर आम्दानी हुन्छ त्यहाँनिर घुम्ने हो कि।
म त यहाँ बसे बसे भइरहेको छु।
पत्रकार र पुलिसको कामै त्यही हो।
हो, त्यही नै हो, त्यही काम गर्छ हो।
हो, कामै त्यही हो। अहिलेसम्म देखिएकै त्यही हो। विद्यमान सबैले देखायो, हामीले मात्रै देखायो हो र? यही ठाउँ, यो जनता ठाउँमा तपाईँ उभिएर हेर्नु त कस्तो हुन्छ?
म चाहिँ के मन जनता नै हो कि सर्वसाधारण हो के?
पत्रकारको त्यो लोगो लाएर आएपछि त्यो हुन्छ, पुलिसको ड्रेस लाएर आएपछि त्यो हुने हो।
अनि कसरी हामीले ल भन्नुहोस् ल, हामीले कसरी तपाईँहरूलाई अन्याय कस्तो कतिवटा हाल्नुभयो?
तपाईँले बाटो बिग्रियो अहिलेसम्म कतिवटा हाल्नुभयो देखाउनु त मलाई। हालै हालै छु भन्नुभयो मलाई, अहिले भर्खरै भन्नुभयो तपाईँले, देखाउनु त।
ए हामीले नहाले पनि अरूले त हालिरहेछ नि त।
हिजो काठमाडौँ डुबिया हाल्नुभयो, आज त्यहाँ भ्यू सकियो, अब यहाँ एक्सिडेन्ट भएको मान्छे जम्मा भयो, यहाँ आउनुभयो, त्यही हो।
ए दाइ, काठमाडौँ पनि छ क्या, काठमाडौँ पनि छ बाँकी हाल्न त।
त्यो थाहा छैन त हामीलाई भने।
कसरी थाहा पाउनुभयो ल भन्नु न।
धमलाजी गइसक्नुभयो, धमलाजी डाइरेक्ट खाएर गइसक्नु।
हामीले हालिरहेछौँ त दाइ, हामी आइरहेछौँ त आउन त। हामीले उप आज कति दिन भयो तपाईँको ल भन्नु, यहाँ पुलिस प्रशासन कहिले आयो यहाँ भन्नु त?
आज कति दिन भयो घटना भएको भन्नु त? पुलिस प्रशासन त यहाँ एक्सिडेन्ट भएदेखि नै यहीँ आइरहन्।
तपाईँ कहिलेदेखि हुनुहुन्छ यहाँ?
कहिले?
तपाईँ यहाँ कहिलेदेखि हुनुहुन्छ?
म त यहीँ एक्सिडेन्ट भएदेखि यहीँ छु।
एक्सिडेन्ट भयो हिजो कहिले कति बेला भयो यहाँ एक्सिडेन्ट भन्नु त?
यो अस्ति भएको हो, अस्ति बिहान लगभग 3 बजीतिर भएको घटना हो।
अस्ति भयो। कति बजे? 3 बजेतिर भयो। यहाँ पुलिस प्रशासन कति बजे आइपुग्नु भयो?
हिजो आइपुग्यो हो, हिजो बिहान आइपुगेको थियो, 6-7 बजी आइपुग्यो हो।
कति बजे भन्नु न। यहाँ रेस्क्यु गर्न कति बेला आइपुग्यो भन्नु के?
के बाबाको रेस्क्यु त अब यही त हो नि, कहाँ कमिसन हो त्यो नहेरी त कहाँ आइरहन्छ नि दौडेर।
तपाईँहरू हामीलाई मात्रै दोष नदिनु न भने हामीले त देखाइरहेछौँ क्या।
पत्रकारै एउटा हो भनेर भने मैले तपाईँहरूलाई मात्र होइन, तपाईँ पुलिस सबै त्यस्तै हो, यो सञ्जालमा मिलेर खाने हो।
हो त नि, हामीले पनि नआएको सञ्जालमा मिल्ने हामीले मिलाइ पनि छैन दाइ, होइन? उ गरे पनि छैन, होइन दाइ, कसैले केही गरे पनि छैन।
कस्तो छ
भन्यौँ नि, हामी हिजो काठमाडौँमा पुरै डुबेको थियो होइन, डुबेको छ, तपाईँलाई थाहा छ, हामी काठमाडौँबाट आएको,
डुबेको थियो तपाईँ मात्र, यो उसमा तपाईँ मात्रै नै होइन होला नि त, अरू पनि थियो होला नि त।
अरू पनि थियो, तपाईँले अरूलाई भन्नुभयो ठिक छ होइन। लाइक हामी आइरहेछौँ त, अब हिजो त्यहाँ भयो, अब आज यहाँ पनि अब त्यो इन्फर्मेसन आइसकेपछि अब जानु पऱ्यो भनेपछि हिजो त काठमाडौँ नै डुबेको थियो त दाइ।
हिजो चाहिँ किन आउनु सक्नु भएन तपाईँहरू? काठमाडौँमा राखेर तपाईँ आउनु सक्नुहुन्थेन?
अब हाम्रो अफिसमा यस्तो हुन्छ नि त दाइ, अब हाम्रो ठुलो टेलिभिजन होइन, हाम्रो सानो मिडिया हाउस हो।
कस्तो हुन्छ? तपाईँ के हो, मिडिया हो, मिडिया कामै त्यही भने भ्युज कम, मैले भनिसकेँ त होइन, जहाँ बढी भ्युज आउँछ त्यहीँ दौडिने हो मिडिया।
पत्रकार र उसले पुलिसले नै गरे जस्तो गर्नुभयो क्या, यो हामीले नै गरे हो।
कमजोरी त्यो त्यसमा पनि छ भने गरेर त प्रकृतिले गरेर तपाईँले गरेकै भने होइन त, कमजोरी त हो नि त।
हो त्यही त, अनि भइरहेछ त, गरिरहेछ त,
सजग गराउनु पऱ्यो, त्यहाँ गएर भन्न पर्ने नगरेर भन्न पर्यो, मिडिया क्यामेरा मात्रै खिचेर हिँड्ने हो र
भनिरहेछौँ त, हामीले भनेको छैनौँ त
भनेर हुन्छ। 3जना मान्छे बसिरहेको हुन्छ, तपाईँहरू अरू के गर्नुहुन्छ भनेर त्यहाँ काम गर्नलाई अल्झाइदिइराख्नु हो, अल्झाइदिइराख्नु हो।
हामीले अल टाइम त।
4जना मान्छे जम्मा भयो नि त यहाँ, 4जनाले त अल्झ्यो नि त, त्यसले कति असर गरिरहेको हुन्छ, पीडा पर्न त पीडा परिरहेको हुन्छ नि त सर यार।
हजुर ए सर, पीडा तपाईँहरू एउटा साइड मात्र किन हेर्नुहुन्छ के?
कस्तो यो हाम्रो साइडै यही हो त, कता हेर्ने त भने जाने बाटै यही हो, यही बाटो राजधानी सुर्ने मुख्य नाका होइन यो, भन्नु त हो।
हामीले देखाइदिरहेको हुन्छ नि त ए सर, तपाईँहरू दुईवटा उस तपाईँहरू मैले बाटोको कुरा लिएर आएकै छैन।
तपाईँ नै हिँड्नुहुन्छ नि यो बाटो, राजधानी जोडिने मुख्य नाका हो नि यो, होइन?
कस्तो गर्ने त अनि? देखाउनु परेन, अब मैले के भन्ने त अनि?
किन देखाउने न अरूलाई भिडियो? हजुरले सुन्ने कुरो
अब तपाईँले मैले मात्रै सुनेर के गर्नु भन्नु न?
सबैले सुनेर मात्रै भएन नि त, भिडियो देखाएर भएन नि त।
त्यही यो भिडियो देखाएर उता सुनाउनु पऱ्यो त अनि मैले सुनेर के गर्ने? मैले के बनाइदिने हो यो?
कि नेताहरू बोलाउनु पऱ्यो, यस्तो भयो भने देखाउनु पऱ्यो।
म
भिडियो मात्रै बसेर त्यो मासु भात खाएर हुँदैन, त्यो कुर्सीमा बसेर।
तपाईँहरू मासु भात कसले हामीले खायौँ?
हो, यथार्थ हो त।
हामीले खायौँ ल भन्नु न।
हो, यथार्थ हो कि
परिन त पीडा परिरहेको नि यार, छैन?
जनता मरोस् बाँचोस् घिस्रियोस् लड्तियोस् कसैलाई तनाव छैन।
चुनावको बेला घर घरमा चाहिँ मान्छे लिन जानु म चाहिँ यहाँ उद्धार गरेर भ्याउँदैन यार,
चुनावको बेला घर घरमा स्ट्याम्प लाएर लिफाफामा 5-5वटा हजारको नोट पुगेको हुन्छ, तर
पुग्दैन।
त लिनु तपाईँ सुन्नु न,
त्यही 5000 हाम्रो करको पैसा दाजु,
यता सुन्नु न, तपाईँहरूले लिनुभएको रहेछ त त्यो पैसा, तपाईँले त्यति बेला किन सजग गर्नु भएन?
हामीले लिएको होइन, लिने भेडो जनताले ल्याउँछ
ए बाबा, कस्तो नलिग्ने भने पाउने सरकारबाट पाउने त्यति हो, अरू
सरकार।
त्यति बेला
आश के छ र लिग्नलाई
ए
तपाईँहरू भोट हाल्दाखेरि किन सजग गर्नु भएन के?
नलिग्ने भने के आश छ भन्नु त?
तपाईँहरूले त्यति बेला सजग गर्नु पर्थेन त।
दाजु,
कस्तो सजाय पाउने सरकारबाट पाउने भनेको त्यही हो, केही नले खोया के लिग्ने हो र?
त्यो सरकारबाट पाएको आशा पनि के भन्ने र त्यो आशालाई हो किन भन्नु त? सरकारबाट के पाइएन हामीले?
भोको मान्छेले मासु भात खाना दिँदाखेरि मासु भात खानेको दोष होइन दाइ,
हामीले जुन कर तिर्यो त्यो कर घुमेर हामीसँगै आएको हो कि?
हामीले जुन कर तिरेको सरकारलाई त्यो कर घुमेर घुमेर हामीसँगै आएको हो किन भन्नु न? त्यो सरकारले फोकटमा दियो भने हामी रमाएको मात्रै हौँ के।
त्यो भन्दा नि जनताको आवाज दिने खालको सत्य तथ्य समाचार हाल्नु
यो देशको
हाल्न पर्यो मेन कुरो।
पर्यो। नेताको मात्रै कुरो हाल्ने होइन। नेता राजनीति अहिले केपी ओली कहीँ दौड्यो भन्दाखेरि तपाईँहरू पछि पछि लाग्नुहुन्छ, पछि पछि लाग्नुहुन्छ।
ओहो त्यहाँ त अब त्यो
केपी ओलीको पछि पछि लाग्ने होइन कि जनतालाई परेको समस्याहरू देखाउनु न।
बा भन्दै पछि पछि दौड्या हुन्छ।
जनतालाई यहाँको जनताहरू चाहिँ 2 दिन 3 दिनदेखि झरी परेर खान पाएको छैनन्,
चारनाड भइसक्यो, खाना
खाना पाएन,
गाडी बाटोमा छ, पहिरोले यहीँ किच्ला भन्ने डर छ।
मान्छे यहाँबाट सबै गइसकेपछि सेनाको त्यहाँ गाडी आयो अरे, गाडी वाहन गाडी आयो अरे।
अहिले पानी पऱ्यो भने फेरि दोहोऱ्याएर पहिरोले किच्ला भन्ने डर छ।
3 दिनपछि गाडी आएर हुन्छ, उद्धार हुन्छ 3 दिनपछि।
यस्तो अवस्थामा छन्। यहाँ समाचारदाता हो होइन, एकजना पनि समाचारदाता कोही पनि आइपुगेको छैन यहाँ।
पत्रकार आउने 48 घन्टापछि गाडी आउँछ, 65 घन्टापछि। अनि हामीले के गर्ने त? पहिला गर्ने झिक्ने के गर्ने
कमसेकम यस्तो अवस्थामा अप्ठ्यारो देशको मुख्य नाका, यो नाका खोल्नको लागि त कमसेकम सबै पत्रकारहरूले हरेक ठाउँमा बजाउनु नि।
हो नि त यार। उद्धार गर्नलाई यहाँ गाडी तान्ने एउटा टुची नलिआहा हेर्न रमाइलो हेर्न
के त्यसो गर्दाखेरि के नेताहरूलाई असर पर्ने हो र?
एउटा गाडी तान्न सके छैन।
आयो भने यार। उद्धार कार्य गर्न आए मान्छेहरू स्रोत साधन बोकेर आउने हो नि यार।
नेताहरूलाई असर नपर्ने मात्रै काम गर्ने हो? नेताहरूलाई चाहिँ खबरदारी गर्नु पर्यो नि।
राज्यबाट लमजम सक्दैन, स्रोत साधन
देशको यस्तो नाका,
माथि बसेर सबले रमिता हेर्छन् के त
बोकेर आउनु सक्दैन यार।
मुख्य नाका चाहिँ यसरी बन्द भइरहेको छ।
यहाँ सबै रमिताहरू जनता जस्तो मात्रै भए, गर्ने एक दुईजना ताते जस्तो गरेको पनि छैन।
35 जना एकै ठाउँमा बितेका छन्। ती 35 जना अहिले खोज तलास गर्दा भेटियो पहिरोले छोपिएर। यदि पहिरो खोज्दै गर्दा नभेटिएको थियो भने त्यो त छोपिया छोपिया हुन्थ्यो नि त।
सामान्य कुरो हो यार। उद्धार गर्न आयो भने गाडी तान्ने टुचिनी छैन, त्यहाँ लाउने बुट पनि छैन भने हेर्न आएको चाहिँ के त?
यस्ता कुराहरूलाई चाहिँ पत्रकारहरूले चाहिँ अलि बढी ध्यान दिनु पर्यो। तपाईँहरूले चाहिँ नेताको पछि लागेर मात्रै नदौडिनुहोस्।
दुनियाँ मान्छे मरे, नेतालाई केही चासो छ?
अहिले यति बेला तपाईँहरू चाहिँ
होइन दाइ भन्नु न।
मुख्य नेताहरू कहीँ थियो भने तपाईँहरू पछि पछि क्यामेरा लिएर दौडिसक्नुहुन्छ, तर जनतालाई परेको समस्यामा तपाईँहरू दौडिनुहुन्न।
ल कसै घर गाउँमा अब मान्छे मरेको यस्तो यस्तो सत्य समाचार यताउति भन्ने छैन।
ठ्याक्क जनतालाई परेको समस्यामा दौडिनुहोस्, अनि मात्रै साँच्चीकै
मान्छे मऱ्यो सकियो खलास।
अहिले त जनता मरेछ, ब्रोइलर कुखुरा मरे जस्तो भइरहेको
पत्रकार भइन्छ। साँच्चीकै पत्रकार बन्नु छ भने जनताको समस्यामा उभिदिनुहोस् तपाईँहरू। नेताहरू त खराब भइसक्यो देशमा, नेताहरू एकदमै खराब छन्,
भइसक्यो दाइ।
त्यो त खबरदार गर्नु पर्यो त।
यिनीहरूले केही गर्नेवाला छैनन्।
अब भइसक्यो, सकिसक्यो, तपाईँ न्युज बनाउन आएन के
अब जनताको लेभलबाट हामीले खबरदारी गर्छौँ, पत्रकारको लेभलबाट तपाईँहरूले खबरदारी गर्नुपर्छ।
त्यसलाई के उद्धार कार्य भन्ने?
अब उनीहरूलाई त खबरदारी गर्दा पनि उनीहरूले केही गर्नेवाला छैनन्, फेरि उनीहरूले केही गर्नेवाला छैनन्।
पैसो पैसो कि भ्युज हो यहाँ सबैलाई होइन कि? यहाँ सुन्नु मेरो दाजु, मेरो कुरो सुन्नु।
आधी जम्मा 2 करोड खर्च होला।
10 करोड बजेट माथिबाट ठेलियो, पुलिस, नेता, वाडा कार्यालय, गाउँपालिका सबै बाँडिँदा बाँडिँदा यहाँ आइपुग्दा 1 लाखमा आइपुग्छ कि दाइ।
वडा सदस्यसम्मले पुरा घुस खाएर बाँकी रहेकोले बजेटको विकास हुने हो।
त्यो एउटा लाखले पनि त्यो कर्मचारीहरूले त्यो ठेकदारहरूलाई दिएको 1 लाखले पनि ठेकदारहरूले आफ्नो पोसो पालो पारेर 10,000ले यसो अलगत्र टाँसे गर्छ जस्तो पिच भयो भन्छन्, भोलिको दिनमा पिच खै।
उनीहरूको गुन्डा सुन्दा टोलले गुन्डा सुन्दा
एक दिन पानी आयो, पानीले पिच बगाएर लिएर जान्छ, खै पिच।
बाटा पिच हाल्छ कस्तो सुरुमारोबाट झिक्रेको झोल माटो पानी परेपछि चिप्लेर त्यहीँ लड्ने हो। हिसाब गर्नुहोस् हो।
तपाईँलाई एउटा भ्युज आउन नि 1 रुपियाँ चाहिन्छ।